ए मा झन्डै लडेको यार म त। एकजना अगाडि छ,
उकालो चढ्नै नसकिने रहेछ नि त यार।
खोइ त तपाईँहरू आउनुभयो त यार। मैले पछाडि आउन। ए होइन नि, अगाडि पनि ठिक छ त।
देखिन्छ।
ए यार दामी आउँदो ल होइन दाइ। ए हामी त के अरे त्यो डिस्कभरी च्यानल जस्तैमा
यो चाहिँ नेपाल सरकारले यसो ध्यान दिएर यता चाहिँ बाटो बनाउनु पर्यो यार बहिनी।
यता त श्रमकै काम लाग्छ क्या दाजु, झाडी फाट्न होइन, श्रम संस्कृति होइन।
बाटो र ग्यासको सर्टेजमा अनि दाउरा लिन आइपुगेको हुने रहेछ त यतातिर त।
यता चाहिँ बरु त्यस्तो त्यो पार्ट ठिक छ क्या दाइ, यस्तो बाटो साटो बनाउनु लाउनु पऱ्यो यार।
बाइक हुने हुने त दाउरा लगेर जाँदा नि हुन्छ केटा हो।
गाइस कहाँ पुग्यो अब चाहिँ कोक सोक खान, कोक लिएर आएको छ भने दाइ। यो कुन ठाउँ रे?
एउटा माइक किन्नु पर्ने हो।
पाइलट बाबा भन न, पाइलट बाबा भन्दा नि हो।
ए पाइलट बा भन्ने पाइलट प्लेन चाहिँ छैन,
पाइलट अब प्लेन चाहिँ छ कि छैन केटा हो?
उता छैन, उता टपमा
प्लेन चाहिँ छ कि छैन थाहा छैन, तर ठाउँ चाहिँ रहेछ।
अर्कै ठाउँमा रहेछ। प्लेन उडाउनु पर्छ है गाइस।
यस्तो खतरा यार है।
पाइलट डाँडा आएर
सही हो सही हो ल। ए
खै म उता जान्छु केटा, उताबाट खिच्यो।
अगाडि अगाडि ल ल ल
युद्धमा गएको जस्तै भइहाल्दो रहेछ नि।
सब तयारीका साथ छ नि त केटाहरू।
देखि नभने ए के प्लेन उडाउने खाले रहेछ नि त डाँडा त।
ल
ल बिउ त खतरा देखिँदो रहेछ है। हामी आएको बाटो त अघि त्यही होइन। हेलमेटले नि साह्रै हात दुखायो।
यार
तल तल बिउ देखाउँ केटा तल।
हुन्छ न त। उहाँ तल पनि जानु मिल्दैछ।
ल गाइज पाइलट डाँडा,
पाइलट
पाइलट डाँडा कि पाइलट बाबा के अरे?
पाइलट बाबा खै यो त्यो त तल हो क्या सायद।
पाइलट बाबा चाहिँ हो। म त पाइलट डाँडा भनेर प्लेनै उडाउन मिल्ने हो कि के भन्छ नि।